नमस्कार। प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानीको पर्खाइमा रहनुभएका आदरणीय समस्त दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बस्ता मनब राजस्थानको र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ। समय सन्दर्भ व्यक्ति विषय विचारमाथि हामी सधैँ विश्लेषण गर्छौँ र यतिखेर धनगढी स्थित रहेको प्रधान कार्यालय नवजीवन सहकारी संस्था लिमिटेडको आसन्न यही चैत्र 10 गते हुन गइरहेको निर्वाचनको माहौल ह्वात्तै बढेर गएको छ र दिनौँ हामीले निर्वाचनमा केन्द्रित रहेर बहस गरिरहेका छौँ, विशेष कुराकानी गरिरहेका छौँ विभिन्न प्यानलबाट आफ्नो उम्मेदवारी दिनुभएका उम्मेदवारहरूसँग। खास गरी यतिखेर मिति नजिकै गर्दा, चुनावको मिति नजिकै गर्दा चुनावी सरगर्मी बढेको छ र यो चुनावी सरगर्मी बढेसँगै आफ्नो पक्षमा यतिखेर मतदाता कहाँ, खास गरी उहाँहरूका सेयर सदस्य, सेयर धनी कहाँ गएर आफ्नो पक्षमा र आफूलाई जिताउनका निम्ति उहाँहरूले अपिल र प्रतिबद्धता जाहेर गर्दै उहाँहरूले आफ्नो 3 वर्षका निम्ति जित गराइदिनका निम्ति उहाँहरूले अनुरोध गर्दै हुनुहुन्छ। र वास्तवमै खासमा एउटा कुरा मैले यहाँनिर भन्न आवश्यक ठान्छु, उहाँहरूले यतिखेर एक आपसमा आरोप प्रत्यारोपको रूपमा उहाँहरू जसरी चुनावी मैदानमा उत्रिनु भएको छ, यसले प्रष्ट देखाउँछ कि नवजीवन सहकारी संस्था वास्तवमै आज एउटा चासोको विषय त भयो नै, तर अर्कोतिर हेर्ने हो भने सबैको इन्ट्रेस्ट बढेर गएको छ र त्यसमा पनि आर्थिक अनियमितता र आर्थिक चलखेल बढी भएको र मितव्ययी नभएको र सेयर सदस्य या सेयर धनीहरूले पाउनुपर्ने डिभिडेन्ड्समा पनि भागबन्डा मिलाउँदा धेरै कठिनाइ या भनौँ केही तालमेलमा उहाँहरूले कमी कमजोरी गरेको धेरै कुराहरू बाहिर आएको छ। र चुनावको मिति नजिकै गर्दा उहाँहरूका प्रतिबद्धता, उहाँहरूले एजेन्डाहरू आफ्नो प्रस्तुत गर्दै हुनुहुन्छ। यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीले एकजना मात्रै अतिथि लिएर आएका छौँ र अन्य अतिथिलाई हामी भोलिका कार्यक्रममा निमन्त्रणा गर्नेछौँ। आज हामीसँग तेस्रो प्यानल, यसभन्दा पूर्व हामीले दुईवटा प्यानल मात्रै अवगत गराएका थियौँ र अहिले हेर्दा तेस्रो प्यानलमा ईश्वर प्रसाद जोशीले पनि आफ्नो उम्मेदवारी यतिखेर अगाडि सार्नु भएको छ। किन उहाँले आफ्नो उम्मेदवारी दर्ता गर्नुभयो? किन उहाँ चाहिँ अचानक यसरी चाहिँ तेस्रो प्यानल खडा गर्नुभयो, जसलाई संयुक्त प्यानलको उहाँले नाम दिनुभएको छ, जसमा चाहिँ दुवै पक्षका प्यानलका नामलाई उहाँले कागजमा सीमित गरेर चुनावी मैदानमा हुनुहुन्छ? के उहाँले चुनाव जित्न सक्नुहुन्छ या वास्तवमै उहाँ खालि भोट काट्नका लागि मात्रै हो त, या उहाँले अहिले आएर चुनावमा प्रतिस्पर्धा गर्ने देखाउने तर भित्री गएर भोलि कहीँ कतै बार्गेनिङ गर्ने खेल त होइन? यो विषयमा पनि हामी गहिराइमै गएर चर्चा परिचर्चा र बहस गर्छौँ। पूर्व उपाध्यक्ष, पूर्व लेखा समितिका संयोजक, वर्तमान संयुक्त प्यानलका अध्यक्ष पदका उम्मेदवार ईश्वर प्रसाद जोशी हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई म welcome गर्छु। नमस्कार ईश्वरजी।
नमस्ते, नमस्ते, सन्चै छौँ।
एट फर्स्ट त यहाँलाई संयुक्त प्यानलबाट आफ्नो उम्मेदवारी दिनुभएको छ, यहाँलाई अग्रिम बधाई र शुभकामना दिन चाहन्छु। ईश्वरजी, तपाईँ पूर्व उपाध्यक्ष र लेखा समिति संयोजक पनि रहिसक्नु भएको छ पूर्व, होइन? यो परिस्थितिमा तपाईँ अहिले आएर अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ, चुनावको प्रचार प्रसार कसरी गर्दै हुनुहुन्छ?
मैले सर्वप्रथम त म एसटीएस परिवारलाई सबैलाई म धन्यवाद दिन्छु मलाई यो अवसर दिनुभएकोमा र सम्पूर्ण मेरा सेयर धनी सदस्यहरूका मेरो आफ्नो भावनाहरू पुर्याउनको लागि जुन सहयोग गर्नुभयो त्यसका लागि परिवारलाई म धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म मैले अहिले किन उठेँ भन्ने कुराहरूमा म विगत 12-14 वर्ष ब्याङ्किङ सेक्टरमा पनि काम गरेको र अहिले म पेसागत रूपमा अडिटर पनि हो। र अनि बैङ्कभित्र अब नवजीवन बैङ्कभित्र सुरुमा आउँदाखेरि म लेखा संयोजक भएर आएँ र त्यहाँको यथार्थ स्थिति कस्तो रहेछ भन्ने पनि जानकारी राखियो। दोस्रोपल्ट म उपाध्यक्ष भएँ अनि त्यहाँ केही साङ्गठनिक कुराहरू त्यो संस्थाका लागि मैले आफूले आफ्नो विवेकले भ्याएसम्म मैले त्यहाँ गरेँ। अब मलाई नेतृत्व दिनुभयो भने मैले केही बुँदाहरू मैले तत्कालै जो म एकाध वर्षभित्र नै म त्यो पूर्ण गर्ने गरेर प्रतिबद्धता जाहेर गरेर म अगाडि बढेको छु। त्यस कारणले म सबै सेयरधनी महानुभावहरूलाई मलाई लगायत मैले एउटा टिम बनाएको छु। खैर उहाँले भन्नुभयो कागजी भनेर, र अब टिम भनेर दर्ता त नवजीवनमा कसैले गरेका छैनन्, तथापि यी व्यक्तिहरू ठिक छन् है, यिनीहरूलाई जिताउँदाखेरि संस्थामा केही स्पिरिट आउन सक्छ भनेर मैले त्यसरी लिएर।
ईश्वर प्रसाद जोशीजी, तपाईँ आज एकल प्यानल बनाएर यसरी हिँडिरहनु भएको छ, जसलाई तपाईँले संयुक्त भन्नुभएको छ। तपाईँको पछाडि कोही मान्छे पनि छैनन्, तपाईँ एक्लै हिँड्दै हिँड्नुहुन्छ। क्लियर कट है, मैले झुटो नबोलिकन तपाईँलाई जनताको अगाडि छर्लङ्ग पार्ने भने ईश्वर प्रसाद जोशीले चुनावको प्रचार प्रसार कसरी गर्दै हुनुहुन्छ भन्नुहोस् त? एक्लै हुनुहुन्छ तपाईँ?
म एक्लै पनि छु र एउटा कुरो मैले अब यसरी टेलिभिजन माध्यमबाट भन्न त मिल्दैन है, तथापि यी दुइटै ग्रुपका केही साथीहरूसँग संयुक्त रूपमा पनि एक दुई ठाउँमा गएको छौँ जहाँ जानै पर्ने ठाउँ छ। अब यो लिक गऱ्यो भने उहाँहरूलाई अलि अप्ठ्यारो पर्ने भावनाले म यो लिक गर्न चाहन्न, तथापि म एक्लै छु। र
किन त तपाईँले एक्लै उम्मेदवारी दिनु भन्नुहोस् त? तपाईँले आज प्यानल बनाउन खोज्नुभयो या तपाईँ असफल हुनुभयो हो, या तपाईँले अहिलेका वर्तमान दुईवटा प्यानल, एकातिर चक्रबहादुर सिंहको प्यानल र अर्कोतिर चाहिँ रतनबहादुर कठायतको प्यानलमा के ईश्वर प्रसाद जोशी कहीँनिर एड्रेस हुन सक्थेन या तपाईँ बाइपास हुनुभयो
थियो त्यो अप्सनहरू उहाँहरूले दिनुभयो, तर मैले भने मलाई नेतृत्व दिनुहोस्, त्यसपछि म बनाउँछु प्यानल भन्दाखेरि उहाँहरू त्यसमा असहमत हुनुभयो। उहाँहरूको प्यानलमा मलाई बस्न मन लागेन। यहाँभन्दा अगाडि पनि बसेको होइन म। यहाँभन्दा अगाडि गत चुनाव निर्वाचनमा मैले खेमराज पाण्डे सरको प्यानलबाट मैले लडेको थिएँ। म आफू त्यो विभिन्न कारणले गर्दाखेरि व्यस्तताका कारणले मैले चुनाव हारेँ। तथापि उहाँहरूलाई मैले आफ्नो अध्यक्षता स्वीकार नगरेको अवस्थामा यस्तो भएको।
भने तपाईँलाई सोधपुछ भएन, अहिले बोलाइएन।
सदस्य बस्नुहोस्, आउनुहोस्, यहाँ बस्नुहोस् भनेर उहाँहरूले भन्नै भएको हो। दुवै पक्षले भने म तपाईँहरूको सदस्य बस्दिनँ। अझ इभन मैले खेमराज पाण्डे सरलाई तपाईँ अध्यक्ष उठ्नुहोस्, म बनाउँछु प्यानल भने हो, उहाँले पनि त्यो हिम्मत गर्नु भएन।
एउटा कुरा मलाई भनिदिनुहोस् न, तपाईँ पूर्व उपाध्यक्ष पनि रहनुभएको, लेखा समिति संयोजक पनि बसिसक्नु भएको व्यक्ति, नवजीवन सहकारी संस्थामा राजनीति सुरु भएन त्यसो भए अहिले?
अब यसलाई राजनीति भन्नु
होइन, क्लियर बताउनुहोस् है ईश्वरजी, झुटो नबोलिकन, किनभने सहकारी संस्था भनेको सबैको सहकारी हो। आज तर सहकारी संस्था राजनीतिकरण भएको छ, दुईवटा प्यानल चुनावमा जानु, खर्चको बाउन्ड्री बढ्नु, यसले चाहिँ सहकारी संस्था डुबाउने खेल भयो भन्ने कुराहरू बाहिर आएको छ। हेर्नुहोस् ईश्वरजी,
अब कतै कतै ती कुराहरू सुन्नमा आउँछ, तर अब राजनीतिकरण भन्दाखेरि जस्तो मैले यो एउटा यी व्यक्तिहरूलाई दिनुहोस् भन्दाखेरि यहाँ मैले कुनै राजनीतिक पूर्वाग्रहको हिसाबले राखेको छैन। सबै पार्टीसँग सहमत भएका, सबै पार्टीसँग लागेका विभिन्न व्यक्तिहरूलाई मैले बनाएको छु। र त्यहाँ गएर आखिर त्यो केही त्यो संस्थाबाट केही खाने, केही त्यसबाट आफ्नो व्यक्तिगत लाभ लिने कुराहरूमा म चाहिँ सहमत छैन र मैले गरेको पनि छैन आजसम्म, चाहे जागिरी खाँदा होस् चाहे कुनै संस्थाहरूमा काम गर्दाखेरि होस्। र यी मान्छेहरूलाई लगेर गयो भने मलाई राम्रो हुन्छ, मैले राम्रो गर्न सक्छु भन्ने कुरो मात्रै हो। म राजनीतिबाट टोटल पृथक छु। खैर म राजनीतिक प्राणी पनि हुँ, म कुनै ठाउँमा अब भोलि
भने तपाईँको उम्मेदवारी किन हो भन्नुहोस् त? वास्तवमै नवजीवन सहकारी संस्थालाई जीवित राख्न, यसको भविष्य सुनिश्चित भनौँ न सुनौलो बनाउन या भनौँ तपाईँले आज रतनबहादुर कठायतलाई हराउनको निम्ति तपाईँको उम्मेदवारी हो, क्लियर कट बताउनुहोस् है जनता।
निश्चित रूपमा होइन, म यो संस्थालाई बनाउनको लागि लागेको हुँ। संस्थालाई जसरी भए पनि अगाडि बढाउनुपर्छ। अझ म त के भन्छु भने ती सेयर सदस्यहरू जो छन् वा उनका एका घरका परिवारहरू छन्, तिनीहरूलाई त्यो संस्थाले जुन अहिले आर्थिक उन्नति गरिरहेछ त्यसबाट उनीहरूले लाभ के कति पाउने त, कति कसरी उनीहरूलाई लाभ दिन सकिन्छ भन्ने सोच नै राखेर संस्थाहरूलाई अगाडि बढाउनको लागि हो।
ईश्वरजी, तपाईँ त पूर्व लेखा समिति उपाध्यक्षमा बस्नुभएको व्यक्ति, के नवजीवन सहकारीभित्र भ्रष्टाचार मौलाएको हो त? कर्मचारी तन्त्र हाबी हुँदै गयो या भनौँ अध्यक्ष पदको मनोमानी, अध्यक्षले मनोमानी गर्दै गएका हुन् रतनबहादुर कठायत? क्लियर कट बताउनुहोस् त।
अब किनभने मैले उहाँलाई व्यक्तिगत रूपमा त भन्न सक्दिनँ, म आफू पनि छैन त्यो कार्य समितिमा। जहाँसम्म जति बेला हामीहरू थियौँ त्यति बेलासम्म
होइन, तर आरोप प्रत्यारोपमा यतिखेर सबै एक आपसमा उम्मेदवारहरू उत्रिएका छन्, एउटा प्यानलले अर्को प्यानललाई आरोप लगाइरहेको छ।
यो उहाँहरूको, म कसैलाई लगाउँदैन, उहाँहरूको एउटा
तपाईँ आरोप कसलाई लगाउनु? तर तपाईँलाई भनेका छन्, हेर्नुहोस्, चक्रबहादुर सिंह प्यानलका धेरै धेरै उम्मेदवारहरूले भनेका छन् कि ईश्वर प्रसाद जोशी हाम्रो मान्छे हो, हामीलाई सहयोग गर्नुभएको छ उहाँले भित्री रूपमा।
हो। निश्चित रूपमा मैले भनेको छु नि, यहाँ अगाडि हेर्नुहोस्, यी सबै मेरा मान्छे हुन् भनेर लेखिदिएको छु।
किन लेख्नुभयो तपाईँले? किन उम्मेदवारी दिनुभयो?
उहाँहरूसँग
रतनबहादुर कठायतलाई हराउन आज तपाईँले किन गेम चेन्ज गर्नुभयो आज?
होइन होइन होइन, उहाँलाई हराउनलाई
तपाईँले चक्रबहादुर सिंह मेरो प्यानलको पनि भन्ने, अर्कोतिर उम्मेदवारी पनि दिनु भने के हो भन्नुहोस् त?
मेरो प्यानलको चक्रबहादुरजी पनि हो, मेरो प्यानलको रतन कठायत पनि हो। यी जो बाँकी रिमेनिङ छन् तिनीहरू नहटाएको कारणले मात्रै नराखेको।
ईश्वर प्रसाद जोशी जित्नका लागि होइन, भोट काट्नका लागि उम्मेदवारी हो भन्नु होइन।
जित्नको लागि निश्चित रूपमा
उहाँहरूले भन्नुभएको छ जित्ने होइन, 2-2.5 हजार भोट ल्याउनु होला, बढीमा बढी उहाँले 1000-1500 भोट ल्याउनु होला, तर उहाँ चाहिँ भोट काट्नुहुन्छ मात्र भनिरहनु भएको छ उहाँहरू।
उहाँहरूले अन्डर एस्टिमेट गर्नुभएको छ। उहाँहरू एउटा कुरो कसरी चुक्नु भएको छ भने अहिले टिम बनाएर उहाँहरू सँगै हिँड्दै हुनुहुन्छ, ठाउँ ठाउँ जाँदै हुनुहुन्छ, तर ती टिमका मान्छेहरू भोट माग्ने ठाउँमा गएर ए मलाई है भनेर इन्डिभिजुअल भोट माग्दैछन् भने उहाँको के टिम रह्यो? बरु यिनीहरूले त मलाई सहानुभूति दिएका छन्, उहाँहरूको मैले प्रचार गरिदिइरहेको छु, ल है यी राम्रा मान्छे छन् भनेर।
तर तपाईँले यो प्यानल किन बनाउनु भयो भन्नुहोस् त? यो सदस्यका उम्मेदवारहरूको नाम मनमानी रूपमा किन राख्नुभयो तपाईँले भन्नु?
मनमाने होइन, उहाँहरूलाई योग्य ठानेर गरेको हुँ।
तपाईँलाई गर्ने अधिकार छ त्यो?
अधिकार त कस्तो, उहाँ चक्रबहादुरजीलाई प्यानल बनाउने अधिकार छ, रतनजीलाई छ त्यो अधिकार, कागजमै बनाएको त हो नि उहाँहरूले पनि।
तपाईँले कोही मान्छे पाउनु भएन, उहाँहरूको नाम कागजमा हालिदिनु, पर्चामा हालिदिनु भयो,
होइन, मैले पाएको यिनै मान्छे हिजो मसँग कतिपयले काम पनि सँगै काम गरेका छन्।
तर तपाईँसँग पछाडि मान्छे छैनन्, आज एक्लो हुनुहुन्छ, ठिङ्गो परेर हिँड्नु भएको छ।
उहाँहरू भित्री रूपमा सहयोग छ उहाँहरूको। अब बाहिर खुलेर गर्नु भएन उहाँहरूले, भित्री रूपमा उहाँहरूको पूर्ण सहमति र सहयोग छ मलाई।
तपाईँ जित्नुहुन्छ?
जित्छु निश्चित रूपमा।
कसरी जित्नुहुन्छ? उहाँहरूले भन्दै हुनुहुन्छ जित्नुहुन्न, भोट काट्नुहुन्छ भन्दै हुनुहुन्छ उहाँहरू।
त्यो त उहाँहरूले अब प्रतिपक्षीलाई भन्ने त्यो स्वभावै हो नि, एउटा नेचरै हो। अझ उहाँहरू त एकअर्कालाई गाली गलोच पनि सुरु गर्न लाग्नु
हो, मैले भने आरोप प्रत्यारोप गाली गलौज भ्रष्टाचारको कुराहरू बाहिर आएको छ। तपाईँ भन्नुहोस् न, आज उहाँहरू विदेश भ्रमणमा गएर करोडौँ लाखौँ रुपियाँ खाएको कुराहरू आएको छ, भत्ताहरू बढाएको कुराहरू आएको छ, त्यहाँबाट लिने सेवा सुविधामा वृद्धि गरेका कुराहरू छन्।
अब त्यही त
यस्तो किन हुन्छ भन्नुहोस् त? एउटा जनताको सहकारीमा किन यो मानिको रजैया भएको छ आज भन्नुहोस् त? राज गर्ने काम किन भयो भन्नुहोस् त? दोहन गर्ने काम किन भयो?
त्यस्तो गर्नु हुँदैन थियो है। र त्यो उहाँहरूको आफ्नो गुणको कुरा हो, कतिपयको गुण हुन्छ क्या त्यो होइन, व्यक्तिगत कुराहरू मात्रै गर्ने, व्यक्तिगत इन्ट्रेस्टका कुराहरू गर्ने हुन्छ, त्यो उहाँहरूको गुण हो। म भन्दिनँ उहाँहरू चाहिँ गलत हो भनेर, उहाँ अब त्यो नेचरै हो त्यो, के गर्ने।
आदरणीय दर्शक महानुभाव, आजको यो विशेष कुराकानीमा हामी नवजीवन सहकारी संस्था लिमिटेडको आसन्न चैत्र 10 गते हुन गइरहेको निर्वाचनको मिति नजिकै गर्दा चुनावी माहौल ह्वात्तै तातेर गएको छ। यो परिस्थितिमा हामी चुनावी माहौललाई केन्द्रित गरेर कुराकानी गरिरहेका छौँ। आजको अतिथिको रूपमा हामीसँग स्टुडियोमा हुनुहुन्छ संयुक्त प्यानल बनाएर उम्मेदवारी दर्ता गर्नुभएका एकजना व्यक्ति ईश्वर प्रसाद जोशी हामीसँग हुनुहुन्छ, जो चाहिँ नवजीवन सहकारी संस्थाको पूर्व उपाध्यक्ष र त्यसै गरी लेखा समिति संयोजक पूर्व रहिसक्नु भएको छ। उहाँसँग कुराकानीमा एकैछिनमा जोड्छु। यतिखेर कार्यक्रममा छोटो कमर्सियल ब्रेकमा जान्छु। आदरणीय दर्शक महानुभाव, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम विशेष कुराकानी यहाँहरू हेर्दै हुनुहुन्छ प्रदेश नम्बर 7 को पहिलो टेलिभिजनमा। र आजको यो विशेष कुराकानीमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नवजीवन सहकारी संस्था लिमिटेडको आसन्न चैत्र 10 गते हुन गइरहेको निर्वाचनमा अध्यक्ष पदमा स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दर्ता गर्नुभएका एकजना व्यक्ति ईश्वर प्रसाद जोशी हामीसँग हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा पुनः welcome गर्छु, पुनः स्वागत छ। तर धेरैले तपाईँलाई स्वतन्त्रको संज्ञा पनि दिएका छन् नि, हो त?
होइन, म स्वतन्त्र होइन। स्वतन्त्र कसरी हुन सक्छु?
होइन, उहाँहरूले भन्नुभएको छ स्वतन्त्र उम्मेदवार हो।
यदि स्वतन्त्रकै परिभाषा दिने हो भने सबै स्वतन्त्र हुन्, सबैले इन्डिभिजुअल रूपमा दर्ता गरेका छन्, सामूहिक दर्ता हुँदै हुँदैन। त्यो होइन भने उहाँहरू पनि स्वतन्त्र, म पनि स्वतन्त्र।
तर प्यानल बिना चुनाव जित्न सकिन्छ? एकजना व्यक्तिले चुनाव जित्न सक्छ? ईश्वरजी, तपाईँ मान्न तयार हुन्छ? यो लोकतन्त्रमा तपाईँलाई थाहा छ, प्रजातन्त्रमा आज बहुमतको कदर हुन्छ। उहाँहरू बहुसङ्ख्यक हुनुहुन्छ, उहाँहरूको प्यानल छ, उहाँहरूको भोटर क्षेत्र पनि त ठुलो होला नि त, उहाँहरूले एउटा सर्कल होला, एकले अर्कालाई सघाउने कुराहरू होला, प्यानल जाँदाखेरि एउटा भोट सबैलाई आउँछ। यो आस्थाले त उहाँहरूको बलियो देखिनुहुन्छ नि, त्यो अवस्थामा तपाईँ बलियो हुनु।
कस्तो छ भने उहाँहरू ग्रुप वाइज हिँडिरहनु भएको छ, तर मेरो जो मलाई जो माया गर्ने छन्, जो मेरा शेरधनीहरू छन्, उनीहरू आफ्नो ठाउँमा, आफ्नो वडामा, आफ्नो टोलमा गएर मेरो प्रचार गरिदिरहेका छन्। अब त्यो ग्रुप बलियो हुन्छ कि घर जाने म बलियो हुन्छु, त्यो एनालाइसिस गर्नुपर्ने कुरो छ। मेरो त झन् उहाँहरूकोभन्दा राम्रो
तपाईँको एजेन्डा के छ भन्नुहोस् त? तपाईँको एजेन्डा के छ भन्नुहोस् त? खास गरी तपाईँ अध्यक्ष पदका लागि उम्मेदवारी दिइरहँदा नवजीवन सहकारी संस्थालाई कस्तो बनाउने यहाँले योजना बनाउनु भएको छ भन्नुहोस् त?
मेरो एउटा एजेन्डा त हेर्नुहोस्, मैले अझ म कसरी प्रभावित छु भने यो अमुल इन्डिया जो त्यो सहकारी हो है, र एकदम सुपर सहकारी मानिन्छ, विश्वमै मतलब नाम कमाएको।
हो, इन्डियामा छ।
नवजीवनलाई पनि एउटा उच्च स्तर सकिन्छ, तर त्यसलाई व्यक्तिगत नगरेर त्यो शेयरधनीहरूका लागि के गर्न सकिन्छ भनेर मैले दुई तिनवटा मात्र एजेन्डाहरू ल्याएको छु। जस्तो मैले केही औषधि पसलहरू या उनीहरूलाई अरू केही बिमा त्यो पनि केही गर्न सकिन्छ भने त्यतातिर लाग्छु। उहाँहरूका बालबच्चाहरू, जेन्युन बालबच्चाहरूलाई छात्रवृत्ति दिने कि हाम्रो त्यहाँ एक एक बिघा डेढ डेढ बिघा जमिन किनेको छ, त्यहाँ त्यसै परिरहेछ र त्यहाँ चाहिँ केही स्कुल खोल्न सकिन्छ कि या सुलभ किसिमको एउटा पसल खोल्न सकिन्छ कि, ताकि त्यो चाहिँ शेयरधनीहरूका लागि बेनिफिसियल होस् भनेर गरिरहेको छु। एकातिर व्यापार पनि वृद्धि हुने, अर्कोतर्फ उहाँहरूलाई सुविधा पनि हुने, यसरी बिस्तारै बिस्तारै सनै सनै यसलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लागिरहेछ। जहाँसम्म अब तपाईँले भन्नुभयो यहाँ जाने वहाँ जाने विदेश जाने वहाँ जाने फाल्तु खर्च गर्ने, यो कुरालाई म टोटल्ली कटौती गर्छु।
तपाईँ जितेर गयो भने त्यहाँभित्रको सुशासन भनौँ, कर्मचारीमा चाहिँ जुन हालिमुहाली छ त्यसलाई कन्ट्रोल गर्नुहुन्छ?
डेफिनेटली म
क्षमता तपाईँसँग छ?
निश्चित रूपमा म उपाध्यक्ष हुँदाखेरि पनि पदपूर्ति समितिको अध्यक्ष थिएँ। मैले त्यो कुराहरूलाई चाहिँ है भनेर
तर आज नवजीवन सहकारी संस्था लिमिटेड जुन ब्याङ्किङ रूपमा अगाडि बढेको छ, त्यहाँ नाता गोता आफ्ना मान्छेलाई चाहिँ भर्ना गर्ने र चाहिँ जागिर खुवाउने अड्डा बनाएको छ भन्ने कुराहरू बाहिर आएको छ। यो कुरा साँचो हो या गलत हो? तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त?
त्यसो सुन्नमा मलाई पनि आएको छ र मैले पनि एकचोटि पदपूर्ति समितिमा हुँदाखेरि मैले दुई चारवटा पदहरू क्रिएट गरेका थिएँ है। त्यो गरिसकेपछि मैले हालिसकेपछि अब कति प्रशस्त ठाउँबाट मलाई प्रेसर आएको थियो, तर मैले ती प्रेसरहरूलाई नटेरेर मैले स्वच्छ रूपमा मैले त्यो निकालेँ। निकालिसकेपछि अझ कतिसम्म भयो भने मेरो त अब कार्यकाल 2-3 महिना कति बाँकी रहेको थियो, अब मलाई त्यहाँबाट अविश्वास प्रस्ताव ल्याएर निकाल्नेसम्म सोच बनाएका थिए साथीहरूले। तथापि अब त्यो अवस्था त
भनेपछि अहिले एक्लै पारेर छोडिदियो तपाईँलाई बिच बाटोमा,
नै मलाई छोडेको छैन। मलाई सेयरधनीहरूले माया गरे भइगयो नि, यिनीहरू आवश्यकै छैन। उहाँहरूलाई त म भोलि रतनलाई र के अरे चक्रबहादुर सिंहजीलाई त म अध्यक्ष हुने बित्तिकै सल्लाहकारमा नियुक्त गर्छु नि, अनि सल्लाहकारमा राख्छु उहाँहरूलाई।
त्यो क्षमता तपाईँ राख्नु। ईश्वरजी, अब यो परिस्थिति हेरिरहँदा खास गरी सहकारीको नमसुख कुरा गरौँ न हामी। आज सहकारी जनतामुखी हुन सकेन, मिटर ब्याजे ढुकुटी र जमिनका दलालहरूलाई लोन दिने प्रोसेसमा मात्रै डिपेन्ड भयो। हेर्नुहोस्, खास गरी जनताले आर्थिक रूपमा चाहिँ सबलीकरण गर्ने, कृषिमा आत्मनिर्भर बनाउने, कृषिमा लगानी गर्ने, सँगै अन्य लघु वित्त कार्यक्रमहरू हुन्छ कि होइन, ओपन मार्केटमा चाहिँ सुपथ मूल्य पसल राखेर हुन्छ कि, हस्पिटालिटीमा चाहिँ केही सुविधा थपेर हुन्छ कि हस्पिटलहरूमा, या लगायत शिक्षा स्वास्थ्य खेलकुद लगायतका विभिन्न यस्ता क्षेत्र सामाजिक क्षेत्रमा लगानी गर्ने कुरामा सहकारी चुकेकै हुन्छ। त्यसो भए
चुकेको छ। हामीले खालि टोटल्ली ब्याङ्किङतिर मात्र लाग्यौँ है, तर यसको त यो बहुउद्देश्य हो, यसका विभिन्न सेक्टरहरू छ, विभिन्न पार्टहरू छ, यसलाई चाहिँ हामीले त्यो गर्न सकेनौँ,
किन उद्देश्य अनुसार हामी जान सक्छौँ?
जान सकेनौँ। खै
किन हाम्रो नेतृत्व असफल भएकै हो त्यसका लागि?
अब त्यो असफल पनि नभनौँ है, तर उहाँहरूले त्यो सोच नै राख्नु भएन। खालि
उहाँसँग भिजन छैन, त्यसो भए दुवै पक्षसँग दुवै उम्मेदवारसँग भिजन छैन, चक्रबहादुर सिंह र रतनबहादुर कठाईसँग भिजन छैन भन्नुभयो यहाँले।
खैर अब अहिले त अब त्यो त सुन्नुहोस्, चक्रबहादुर सिंहजी त यहाँ मलाई लाग्छ यो नवजीवन स्थापनादेखि नै उहाँ हुनुहुन्छ सायद, मलाई लाग्छ है, जे होस् रेगुलरै छन्।
उहाँहरूको प्रतिबद्धता हेर्दा लोकप्रिय छ।
अब के अरे रतनजी पनि 15-16 वर्ष कति भइसक्यो उहाँ नै हुनुहुन्छ भनौँ न, अहिले त अध्यक्ष पनि हुनुभयो। त खै त्यो त्यस्तो किसिमको डाइनामिक मतलब भिजनहरू आएन। एउटा त्यहाँ के अरे कोल्ड स्टोरेज खोल्ने कुराहरू भयो, त्यो जग्गा सग्गा
जग्गा खरिद भयो, त्यसपछि काम बन्द भयो, रतनजी आउनुभयो, बन्द भइहाल्यो।
बन्द भएको। खै अब त्यो उहाँहरूले किन त्यसलाई चाहिँ पहिला गर्छु भन्नुभयो, किन गर्नु भएन? या ल ठिक छ, कोल्ड स्टोरेज बनाउन सक्ने उहाँहरूको हैसियत भएन भने त्यसको सदुपयोग
करुणाकर पाण्डे आउँदाखेरि खरिद भयो, रतनबहादुर आउँदाखेरि बन्द भयो। तपाईँ गएपछि के हुन्छ?
म त्यसको सदुपयोग गर्छु। ठ्याक्कै म कोल्ड स्टोरेज त भन्न म तपाईँलाई भन्न सक्दिनँ है, त्यसका लागि धेरै ठुलो एमाउन्टको पनि पर्दो रहेछ, तर त्यो जमिनलाई त्यसै खेर फाल्न बाँझो राख्नेवाला छैन, त्यसको सदुपयोग।
अब मलाई 1 2 3 भनिदिनुहोस्, जुन अहिलेको अवस्थामा सेयर धनीले पाउनुपर्ने डिभिडेन्सको कुरा, ब्याङ्कलाई चाहिँ सहकारीलाई चाहिँ शाखा विस्तार गर्ने कुरा र चाहिँ सामाजिक रूपमा चाहिँ समाजप्रति उत्तरदायी हुने कुरामा 1 2 3 तपाईँ के कसरी काम गर्नुहुन्छ जितेर गएपछि भन्नुहोस् त ठ्याक्कै। अब
सुन्नुहोस्, अब अहिले अब हामी यहाँभन्दा अगाडि चाहिँ 15% दिने गर्थ्यो होइन लाभांश। अहिले सहकारी ऐनमा नै व्यवस्था के भएको छ भने 18% पुर्याउने भनेको छ, त्यो पनि राम्रो पक्ष नै छ होइन, त्यसले त्यतातिर हुन्छ। अर्कोतिरपट्टि मैले कता कता अब म कहाँ सुन्न आएको कमेन्ट कस्तो आइरहेछ भने नवजीवनको ब्याजदर अलिक बढी छ भन्ने कुराहरू आइरहेछ। त्यस कारणले मैले ब्याजदरमा पुनरावलोकन गरिनेछ भन्ने पनि मैले बुँदा राखेको छु। त्यसलाई समय सुहाउँदो, फेरि हामी कहाँ सानो सानो व्यापारीहरू हुन्छन्, सानो सानो रकम लिनेहरू हुन्छन्, ठुल्ठुलो अरू ब्याङ्कमा जान्छन् र तिनीहरूलाई कसरी सुलभ रूपमा र सस्तो ब्याजदरमा उपलब्ध गराउन सकिन्छ भन्ने एउटा मैले यो सोच राखेको छु। मैले अब जो औषधालयका कुराहरू, हस्पिटलका कुराहरू, खेलकुदका कुराहरू इत्यादि इत्यादिमा जे डेफिनेटली म एक वर्षभित्र
तपाईँ जितेर गएपछि यी क्षेत्रमा काम गर्नु। नवजीवन सहकारीलाई जनताको प्रिय
प्रिय बनाउँछु। डेफिनेटली एक वर्षभित्र नै यो काम म सुचारू गर्छु, एक वर्षभित्र नै गर्न सकेन भने छोडिदिन्छु, राजीनामा दिइदिन्छु नि, के भएर उपाध्यक्षले चलाउँछ।
गर्न सकेन भने, तर यो त भन्ने मात्रै हुन्, जितेर गएपछि त कुर्चीमा चप्किरहन मन लाग्छ।
होइन, डेफिनेटली नै होइन, छैन, मलाई कुर्ची मोह छैन, कुर्ची मोह छैन,
इमान्दारिताका साथ त्यहाँभित्र गएर त्यहाँको स्रोत साधनको दुरुपयोग, त्यहाँको स्रोतको दोहन हुँदैन।
इमान्दारिताका साथ कहिल्यै गर्दैन, कहिल्यै हुँदैन।
अब भन्नुहोस् तपाईँको जित्ने आधार के छ? किनभने चुनावी सरगर्मी बढेको छ, उहाँहरू दुवै प्यानल दुवै उम्मेदवारहरू जिल्ला बाहिर हुनुहुन्छ, तपाईँको जित्ने आधार के छ? उहाँहरूभन्दा कुन आधारले तपाईँ बलियो हुनुहुन्छ भन्नुहोस् त?
मलाई शेरधनी महानुभावहरू माया गर्छन्, यो मान्छे मेरो एउटा सामाजिक रूपमा पनि यो अब केही नभए पनि गर्न सक्छ सक्दैन तफसिलका कुरा भए, तर यो इमान्दार छ है भन्ने मेरो जो प्रभाव परेको छ शेरधनीहरूमा, त्यो मेरो मुख्य आधार नै त्यो हो। अनि तपाईँहरू जस्ता मित्रहरू छन्, मैले नजित्ने कुरै छैन।
कति हजार मतले जित्नुहुन्छ भन्नुहोस् त ठ्याक्कै? 17,234 मतदाता होइन, अब त्यसमा 10,000 करिब करिब आउलान् होइन, 8-10 हजार, त्यसमा कति मत ल्याएर तपाईँ जित्नु होला भन्नुहोस् त ठ्याक्कै?
अब कति हजार?
अब
3000देखि 3500 डेफिनेटली।
डेफिनेटली त्यति मत आउँछ, त्यति मत आउला तपाईँको?
फरक धेरै ठुलो, फरक धेरै ठुलो।
जनताले सुनेर हाँस्ला नि यो कुरा,
किन हाँस्नु छ र? मलाई भोट दिन्छन् होइन, माया गर्छन्, मलाई भोट दिन्छन्, मलाई विश्वास
त्यो विश्वास तपाईँप्रति हुनसक्छ आम सेयरधनीहरूको?
डेफिनेटली छ उहाँहरूको।
उहाँहरूको विश्वासमाथि धोका हुँदैन।
आउँदैन, मैले उहाँहरूलाई धोका दिँदैन, उहाँहरूले मलाई दिने कुरै आउँदैन नि। त्यस कारणले मेरो जित्ने प्रबल सम्भावना छ।
तपाईँको प्रतिस्पर्धी को भन्नुहोस् त, चक्रबहादुर सिंह कि रतनबहादुर कठायत?
तिनजना प्रतिस्पर्धी हुन्। हेर्नुहोस् है, अब कसले कतिसम्मको मेहनत गरेका छन् त्यो अलग कुरा हो। अब प्रतिस्पर्धी त्यो हामी तिनटै हौँ। धेरै ठुलो फरक पनि पर्दैन, डिफ्रेन्सेस 100-150 100-150को मतको हाराहारीमा फरक।
अन्त्यमा हाम्रो टेलिभिजन एसटिएस टेलिभिजन हेरिरहनुभएका महानुभाव, खास गरी सेयर सदस्य, सेयर धनी लगायत हाम्रो जनतालाई आग्रह, अनुरोध, अपिल के छ यहाँको प्रतिबद्धता?
म सबैलाई पुनः एकचोटि अनुरोध गर्छु, मलाई एसटी के अरे नवजीवनको अध्यक्ष पदमा यहाँहरूले विजय गराउनु भयो भने म यहाँहरूको सेयरधनीहरूको हितमा सधैँ काम गर्नेछु। र मेरो एउटा अनुरोध यहाँहरूलाई, मलाई भोट दिनुहोला या नदिनुहोला, मेरो अनुरोध त छ नै, नदिनुहोला, तर त्यस दिन 10 गतेको दिन यहाँहरू आफ्नो केही आइडेन्टिटी कार्ड अर्थात् छैन नबनाएको छ भने पनि त्यो कार्ड फोटो ल्याएर कार्ड बनाएर अवश्य आइदिनु होला संस्थाको साधारण सभामा। र यहाँहरूसँग मेरो विनम्र अनुरोध छ, पुनः अनुरोध छ। ल
सो मच यहाँलाई अग्रिम शुभकामना पनि छ है।
धन्यवाद। एसटिएस परिवार लगायत सबै मेरा मित्रहरूलाई धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आजको यो विशेष कुराकानीमा हामीले नवजीवन सहकारी संस्था लिमिटेडको चाहिँ आसन्न चैत्र 10 गते हुन गइरहेको चुनावको सन्दर्भमा अध्यक्ष पदका स्वतन्त्र उम्मेद्वार ईश्वर प्रसाद जोशीसँग हामीले चर्चा परिचर्चा र बहस गऱ्यौँ। हेरिदिनु भयो, आभार व्यक्त गर्छु। यतिखेर चुनावी सरगर्मी छ, उम्मेद्वारहरू एक आपसमा आरोप प्रत्यारोप र आलोचना र उहाँहरूको प्रति एक आपसमा चाहिँ उहाँहरूले यतिखेर बाहिर मार्केटमा चाहिँ जुन हल्लाहरू छन्, विभिन्न किसिमका भित्री कुराहरू बाहिर आइरहेका छन्, बाहिर आरोप प्रत्यारोपसँगै एक आपसमा चाहिँ उहाँहरूले जुन किसिमको चर्चा गरिरहनु भएको छ यो विषयमा पनि हामी चर्चा गर्छौँ आगामी दिनमा। कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै प्राविधिक रूपमा इन्टायर क्यामेरा टिमसँगै आजलाई कार्यक्रमबाट म नवराज धानु पनि बिदा माग्छु। हवस् त, नमस्कार।